हामीले चाहिँ माला पनि उनिसक्यौँ। फाइनली गाइस भन्ने बेला भयो। ल, बेमा पुगेर आएँ। हेलो सेवारो, नमस्कार, गुड मर्निङ अनि welcome छ तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आज म बेमा काम सघाउन जाँदैछु। एक बिहान उठेर आँखाहरू सुन्निन थालेको छ मेरो आजभोलि चाहिँ, किन हो होइन, कस्तो त्यो म आफै फिल गर्छु क्या, मेरो आँखा अनुहारहरू सुन्निन थालेको छ क्या यो बिहानै उठ्दाखेरि। अनि अब दिउँसोभरि सुतिराख्दा त भएन होइन, त्यो उठ्ने बित्तिकै आँखाहरू यसरी सुन्निन थालेको छ। अब चाहिँ सायद बुढेसकालले छोएको होला। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? अनि तपाईँहरूलाई जस्तो भए पनि, जे जस्तो अवस्थामा भए पनि तपाईँहरू चाहिँ मेरो भिडियो हेर्नु नछुटाउनु होला। पहिलाको भन्दा अलिक धेरै रेन्ज तल घटिसकेको छ, के भएर हो, कसरी हो होइन। अनि आज चाहिँ हाम्रो सु पनि लाग्छ। अनि म दिउँसो क्लिप देखाउन सक्दिनँ, त्यही भएर म बिहान नै जाँदैछु बेमा काम सघाउनुको लागि। अनि मेरो हालत देख्न सक्नुहुन्छ यस्तो। यहाँदेखि म माथितिर लागेँ। अनि घाँटी दुख्नु पनि अलिकति जाति भयो जस्तो लाग्यो। हिजो दबाई खाएर घाँटी छोपेर सुतेको थिएँ। अनि गीत चाहिँ यहीँसम्म बस्दै रहेछ, अब माथि पुगेपछि झन् बज्छ होला। त्यही भएर म भिडियो क्लिपहरू म्युट बनाएर अनि देखाउँछु, नभए गीत मार्नु लगाएर अनि देखाउनेछु मैसँग रमालाई। पाहुनाहरू उठेर चाहिँ चोक पुगेर आइसक्नु भएछ। म यहाँ आँखा सुन्न्याउँदै भर्खर हिँड्दैछु। लु जाउँ यो उकालो। ल। अनि यसरी लगाइरहेको छु क्या, अनि मान्छेले देख्दा चाहिँ गइरहेको जस्तो देखिन्छ, तर होइन, सोल्टी होइन नि यो। आउनु यतादेखि भन्नुहुँदै थियो। अन्त होइन, मलाई थाहा थियो क्या, कहाँ देखे जस्तो लाग्छ भन्छु। ल दिवस छोटो माई। ए छुट्टो उठेछु, छुट्टो उठेछु। कहाँ म जतिको उठ्ने रहेछ त होइन, म जतिको उठ्ने को रहेछ र काका? म जतिको उठ्ने नै रहेन रहेछन् नि। ढिलो ढिलो भयो होला भनेर यस्तो गर्दै आएको। को कसको नानी? अब हाम्रो माइला काका जस्तो नानी चाहिँ कसको? माइलीको नानी चाहिँ माइला मामा जस्तै सेम। ऊ मोटु
यो चाहिँ को कसको? यो कहाँ कहाँ हो?
कति मजा मजा। ऊ चाहिँ कसको? साइली फुपूको छोरा होला। साइलीको छोरा हो? ए
ऊ पारी बस्ने त, ऊ पल्लो त्यो पारी बस्ने।
ऊ त हाम्रै घरको भइगयो नि काका।
धमाधम छ है, धमाधम।
जाउँ। ए सबै फेरि कुन दिदीको छोरीहरू हौ? जेठीको। अनि उता ए जेठीकै। ए कति ठुल्ठुलो भइसकेको छन् भाइ बहिनीहरू त। लु ओइ केटी बोक त्यहाँ जाउँ हामी। अब चाहिँ म फाइनली बे घरमा आइसकेँ। अघि नै आएको क्लिपहरू पनि राखेँ, तर त्यो गीतले गर्दा राख्न सकेको थिइनँ। काका अब चाहिँ हामी चिया खाजा नास्ता बाँड्न जाँदैछौँ हाम्रो गाइजहरूलाई। अनि यहाँदेखि चाहिँ अब हामी लाग्यौँ। अब चाहिँ छेत्री बाहुन भान्सामा पनि हाम्रो दाजुभाइ आइपुग्नु भयो। अनि यतिको हुनु पऱ्यो क्या, भाइलाई मैले गीत मार्नु भनेको रञ्जना गीत मारिदिएँ। यहाँदेखि चाहिँ अब हामी लाग्यौँ। मेरो पछाडि देख्न सक्नुहुन्छ मेरो सेना मेना, सेना मेना झेना। अनि ला पाहुनाहरूलाई पो काम लाउँदैछन् कि क्या यिनीहरूले त? ए यता हाम्रो करण त के को पाहुना है, करण होइन के पो? कतादेखि दिनु सुरु गर्नु?
यताबाट दिनु।
यतादेखि? यता आउनु, यहाँदेखि दिउँ त लु।
यता सरदार।
सरदार। को चिया? यो चिया खाने, अर्को चिया खाने को को हो? ए सबै नै चिया। ला ढङ्ग त हेर न एक। तङबाट पार्टीहरूलाई दिँदै गर नि त। काका चाहिँ सँगै खानुहुन्छ होला होइन? एउटा तङबा चाहिँ यहाँ राख कडै। काकालाई।
उघारेको खाना तल पानी चाहिँ फेरि छोप्नु रहेछ नि त काका।
दिदी मलाई पनि चिया दिनु ल।
यो चाहिँ एजनको, यो चाहिँ सुभाषको ल।
ए हुन्छ हुन्छ ल दिदी।
ओके, को को यो चिया खानुहुने चाहिँ?
यो जाँड चाहिँ अहिले एकछिन लानु ल हाम्रो गाडीबाट चाहिँ। यो भरे खाँदा हुन्छ कि अहिले नै अलिक बेला भयो।
होइन, खानेले कतिलाई के ग्यास हुन्छ के हुन्छ होइन।
होइन, साह्रो साह्रो बेलुकीकोलाई छोडेको छैन क्या केटाहरूलाई, छोडेको भए त अघि आइहाल्थ्यो नि केटाहरू।
खाना त एक भाँडा हामी उठेर आउँदा त अघि पाकेछ त हौ, के साह्रो जाँगरिलो। लु को को यो चिया खानुहुन्छ?
ऊ यहाँनिर त्यो गर्नेहरूले
चिया।
चिया काका तपाईँहरू हो चिया?
दिइसक्यो त्यहाँनिर।
पल्लो गाउँको टोलीभन्दा त धेरै वर्ष अगाडि आइएछ। अब मेन फोकस गर्नु परेन, कसै कसैको त मुन्टै बाङ्गे जस्तो छ त तल हेर्दा हेर्दा। नखानुहुने तपाईँ?
म चिनिनँ यहाँ माथितिर झन् खाजापाडासँग त। यसो हेर्छु फुपू जस्तो पनि देख्छु, धलल बलेको होइन कि अन्तिम फुपू रहेछ नि अन्तिममा। लु हेर्नु त चमक बलेको फुपूको। बेलुका चाहिँ लाइट मार्ने।
आज चाहिँ लाइट नबाल्ने? यो चाहिँ ढिलो आयो, किन ढिलो आइछ त? अनि लर परिँदैछ त आजै पनि। हामी चाहिँ यहाँ लसुन केलाउँदैछौँ। लु केलाइसकियो यो, एकजना लौ म धोएर अब पिसेर ल्याउँछु। यो पिन्ने ठाउँ चाहिँ कुन घरमा हो? पल्लो घरमा कि तल्लो घरमा हो? म पल्लो घरमा पुऱ्याउँछु, पर मिक्सर हुनसक्छ।
पिन्नलाई हाम्रोमा छ होला मिक्सर।
तल कहाँ तल माथितिर जानु?
यहाँ पनि सोधिहेर्नु नि, हेर्नु न। छ हाम्रोमा।
अरे राम्रै देखिनु हुँदो रहेछ त दिदी फोनमा त।
म अनि तिम्रो दिदी हो। ए ल, फोनमा त भनेर अन्तर्राष्ट्रिय बेइज्जत गरौँ मेरो भाइले। यहाँदेखि चाहिँ म यो लसुन कुट्नु गएँ, कुदेर जाँदिनँ म, यहाँ बेरेर लड्यो भने। यहाँदेखि चाहिँ म पल्लो घरमा गएँ यो पिन्नुलाई। पल्लो घरमा चाहिँ सिलौटा तलतिर घरमा लानुभन्दा त यहाँ परतिरै लानु ठिक लाग्यो मलाई, तेर्सो तेर्सो। अनि आजको दिन चाहिँ छोटो छोटो क्लिप हुन्छ होला, भरे बेको राख्न सक्छु सक्दिनँ थाहा छैन, तर पनि मलाई हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। यहाँ घरमा भन्दा पनि पल्लै घरमा आएँ म फेरि। बोजू सिलौटा कहाँ छ? कस्तो राम्रो चटक्क परेको झन्। यो घरको चटक्क परेको छोरी चाहिँ यहाँ छिन्। कसलाई मन पर्यो कमेन्ट गर्नु होला। हजुर यहाँ लाउनु त तानी अँ कुचाउनु पर्यो। आमा महान पाहुनाहरू त यहाँ हुनुहुँदो रहेछ नि त अनि। हो म चाहिँ यहाँ वरतिर घरमा पिने, हाम्रो पाहुनाहरू हुनुहुँदो रहेछ। हिजोको आज रियाक्सन दिइराख्नु भएको छ होइन भाइ? यहाँनिर परतिर पनि फुपूले पिनिदिनु हुँदैछ। त्यहाँदेखि चाहिँ भयो भने म लान्छु। फुपू कति भयो? सक्नु आँट्नु हो? ए तर यस्तो खस्रो भयो त हो नि त, खस्रै नि अब हेर्नु त कहाँ धुलो त, तर ठुलो भान्सामा त हुन्छ हौ फुपू। यहाँ अचारको पार्ट चाहिँ त उहाँहरूलाई भयो। म चाहिँ माथि बेहुला बेहुलीको माला बनाउनु जानुपर्ने भयो। बेहुला बेहुलीको माला गएँ बाजे, म बेहुला बेहुलीको माला बुनिदिनु अरे। म गएँ माथि। हिजै बुन्नु लाग्यो भाइ, हिजै सक्छ नि।
अर्को हप्ता हामी गाउँमा कार्यक्रम गर्ने निर्णय गरेका छौँ।
अब आज मात्र भयो, यहाँदेखि गएँ चारो खाँदै अरूभन्दा मेरो कपाल हेर्नु जिरी जिरी भएर। अब चाहिँ हामी चाहिँ यहाँ बेहुला बेहुलीको माला बुन्नु आँट्यौँ। बेहुला बेहुलीको माला देख्न सक्नुहुन्छ काकी र म। हामीले चाहिँ माला पनि उनिसक्यौँ। फाइनली गाइस भन्ने बेला भयो माला। अनि हाम्रो काकीले चाहिँ बनाउनु हुँदैछ लास्ट फिनिसिङ। हुन्छ हुन्छ काकी, अब यसलाई चाहिँ केमा राख्ने हो? लु अब म चाहिँ गएँ माथि, माला पनि भयो रेडी। ल म चाहिँ खाना खाने भएँ, जेसुकै होस् होइन काका? हजुर सुँगुर म खान्न, सुँगुर होस्। पाएको छैन? ए thank you काका। अब म चाहिँ माम खाने भएँ।
अब चाहिँ मैले खाना पनि खाएँ। अब चाहिँ म यहाँदेखि लाग्छु, गीत बजेर डिस्टर्ब भयो, स्कुल जाने बेला भयो नि त मेरो। लु बस्नु है, बस्नु, म गएँ। पाहुनाहरू त बसिराख्नु भएको रहेछ। यहाँ चाहिँ खसी लाइन हो, खसी लाइन। लु लु म गएँ, लु बस्दै गर्नु है काका, गएँ स्कुल लाग्ने भयो नि त मेरो। ल ल बढी। यहाँ चाहिँ अर्को भान्सा हो, अनि यहाँ चाहिँ खानाहरू, यहाँ चाहिँ माथि चाहिँ पाएको, यहाँ चाहिँ भर्खर आउनु भएर भर्खर बनाउनु हुँदो रहेछ। म चाहिँ यहाँदेखि लागेँ, मेरो स्कुल छ। अनि सन्चो नभएर कस्तो आँखाहरू पनि दुख्नु थाल्यो। नानीहरू चाहिँ स्कुल आइसकेछन्, मलाई ढिलो भयो। अब मेरो साथी चाहिँ यता, ल बाई, ल गएँ म। आज दुईवटा बे जुत्यो नि त एकैचोटि, त्यो एकैचोटि बे जुतेकोले गर्दाखेरि चाहिँ मलाई अब उता पनि भिडियो बनाउनु भन्नुभएको थियो, अनि यता पनि, यता त मैले कामहरू सकाइरहेको थिएँ, अनि आफ्नै फुपूको बे अब किन काम नसकाउनु, किन नजानु होइन। नि यहाँ त बेलुकै जाँदा नि असर पर्दैन भनेर म चाहिँ बेलुका भए पनि जाँदैछु। चप्पल सप्पल फेरेँ घरमा चाहिँ, अलिकति हिल थियो अनि सकिँदैन थियो लगाएर जानु, त्यही भएर मैले चाहिँ चप्पल लगाएँ। अनि यहाँदेखि उता जाँदैछु। अनि माथिको बे पनि सकियो होला, तर पनि म तपाईँहरूलाई बे देखाउने नै छु, माथिको बे भन्दै म चाहिँ यहाँदेखि उता सट्ट लागेँ। अनि हाम्रो भानु ढकाल र हेमराज ढकाल कहाँदेखि, हाय हाय, म माथिल्लो बेमा यसो देखा पर्नु पऱ्यो भनेर ल ल लाग्नुभयो। हाम्रो काकाहरू पनि बे खाएर फर्किनु हुँदो रहेछ। अनि म चाहिँ यहाँदेखि चाहिँ माथि बे जान्छु, मैसँग रहनु होला। यहाँ चाहिँ अचार बनाउने रहेछ। अब चाहिँ टक्क म बे घर आइपुगेँ, ढिलै भए पनि आएँ। यहाँ हेर्नु न सबै। श्री दाजु, श्री दाजु,
हजुर हेलो, के छ नि?
ठिक छ दाजु, फेदामा पुगेर आएको। म पनि, म पनि, ए छोरा, म पनि। ए ल तान्छु, नमस्ते।
मिस नमस्ते, म पनि छु होइन। रवि नमस्ते।
ओए विष्णु, विष्णु। अब यहाँ बे पनि आए, च्याब्रुङ पनि नाचे, हाम्रो बाजेहरू पनि देखाए। अब माथि चेलाबेलीले भात खान देखाउँछु ल। अब यहाँदेखि चाहिँ म माथितिर जान आँटेको थिएँ। अनि यहाँ चाहिँ हाम्रो तुम्बा र मेरो दाजु, बेबीको बुवा र मेरो दाजु। हजुर लु तपाईँको नि निकालेँ। लु ठिकै छु, राम्रै छु, यहीँ छु। ल ल यहाँदेखि चाहिँ म माथितिर गएँ, माथितिर। अनि यहाँदेखि चाहिँ म माथितिर गएँ। अब खाना त म परतिरै खाएर अगाएर आएँ होइन। सङ्गीता होइन बाजे, म त यस्तो फोन ल्याएँ नि दाजु। यहाँदेखि चाहिँ म माथि गएँ, मेरो दाजु मेरो तुम्बा पछाडि यस्तो खतरा खतरा भएर बसिराख्नु भएको छ। अनि म बे त कहीँ छोड्दिनँ नि, कहीँ छोड्दिनँ नि यता भनेको हाम्रै भाउजू, एकदम हाम्रो बाजे टोलीहरू अनि हाम्रो बहिनी टोलीहरू यस्तो धन्दा गरिराख्नु भएको रहेछ। त्यहाँ मेरो भदाई यस्तो गरेर ल्याउँछु नि त। अनि फेरि हामी फेरि भेट भयौँ होइन काका, यतिको हुनु पर्यो।
हामीलाई देखिँदैन कि। लु सेवारो
मजाले सेवा गर्नु हातै जोडेर हो।
लु सेवारो होइन। लु बत्ती गएको छ कि देखिँदैन, बत्ती माऱ्यो भने
ल ल, तर पनि खानु बसेछ नि त, अनि बत्ती नहुँदा पनि के यसो ठम्याएर भने खाने हो। ल अनि एकदम हाम्रो फुपू फुपाजु के पानी चिज, यहाँ चिज रहेन रहेछ नि त। म त यसो हेरेक्दै गर्ने। ल उहाँ सोल्टिनीहरूलाई रेख्दै गर्नु त उहाँ। ए ल्याउनु आँट्नुहुन्छ काकी? ओके। अनि तपाईँलाई है ल कङ्ग्रेचुलेसन तपाईँलाई पनि। म मेरो फुपाजु कहाँ हुनुहुन्छ फुपाजु? मेरो फुपूलाई देखिराख्नु भएको छ भने छिट्टै लिनु आउनु होला कृपया। यति राम्रो राम्रो हुनुहुन्छ। 4-5 वर्ष पछाडि कसले लान्छ नभएको अबै म आफै जान्छु अरे। 4-5 वर्ष पछाडि कसले लान्छ होइन मेरो भाइ? आम्मा यहाँ हेर्नु न झन् राजेश सम्यालको भाइ भएर बसेको रहेछ मेरो भदै। के कुरा गर्नु र। रुच्छ? ए ल ठिक छ, हानिदिनु न हानिदिनु, तपाईँ हानिदिनु। यता हेर्नुहोस्, तपाईँ चाहिँ अघि लुगा फेरिसक्नु भएको? ओके। म ढिलो आएन अनि स्कुलै छुट्टी भयो। यहाँ सुन्नु न, आज त
म त त्यो अब बिर्सिनु भयो सरको दिमागले गर्दा सकिगयो नि, अब यतिखेर ओढेपछि आउनु भयो।
साँच्चै साँच्चै फुपू,
मार्नु भयो हँसाएर।
मेरो फुपू अबको लगन चाहिँ मेरो फुपूको जुरोस् परमेश्वर भगवान्।
परमेश्वर है, अब चाहिँ लागोस् है।
काकीहरू, काकी बोजूहरू, अबको लगन चाहिँ मेरो फुपूको जुरोस्।
यहाँ हेर्नु है त, म के भन्दै डल्लै हुँदा हुँदै कहाँ फुपूमा
तपाईँलाई डल्लै भन्नुहुन्छ, तपाईँले मलाई देख्नै सक्नुहुन्न। भयो भयो भयो। ल बेमा पुगेर आएँ।
पर गएर आउनु पर्दैन।
कतै होइन मैले होइन किन फोकस गरेको भने नि, अबको तरुनी बरुनी हाम्रो फुपू नै हो। अनि लोखन्डी लगिहाल्नुहुन्छ कि?
क्यामेरामा फोकस गऱ्यो भने पनि बिगाउनै न तिमी जे बिगाउनु चाहिँ
ल होइन, लोखन्डी लगिहाल्नुहुन्छ कि भन। लाइन पनि गएछ ठिक्क पाहुनाले खाना खाने बेलामा। अनि अब त तल फेरि म एकचोटि च्यापुङ नाच्न जान्छु यहाँदेखि वान्स मोर पर तल मेरो यहाँ माथि मेरो माइती राजाहरू चाहिँ यस्तो खाना बनाउँदै नै छन् अझै पनि, तर पनि म यता गएँ।
यहाँ हाम्रो दिदी चाहिँ पुरा आज चाहिँ ढोल नाचिँदै हुन्छ होइन। छोरी मान्छेले कतै नाचेको देख्नुभएको छैन होला। यहाँ दिदीलाई हेर्नु है, कस्तो दिदी कस्तो नाचेको गर्नुपर्छ नि एक स्टेप चाहिँ।
होइन बोजेन।
हुन्छ दिदी। यहाँ छ एउटा सेवारो गर्न अब राम्रो देखिन्छ त यहाँ त। देखाए पो तँलाई देखाए पो। हेलो सो गाइज, रबिना दिदीको भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ। अनि आज चाहिँ टक्क भन्नाले हाम्रो रबिना दिदी दुईवटा बिहे भइसकेर अहिले यहाँ हाम्रो फुपूको बिहेमा आइराख्नु भएको छ। अनि आएर यहाँ ढोल पनि धमाधम नाच्दै हुन्छ। अघि ढोल पनि नाच्दै हुन्थ्यो ढोल बोकेर, अनि अहिले ढोल बोकेर अलिक सक्नु भएन र अहिले चाहिँ झ्याम्टामा लाग्नु भएको छ दिदी चाहिँ। मेरो बेहुली चाहिँ माथि होइन हात धुवा धुवा गर्दै हुन्छ। माया भएपछि यतिको हुनुपर्छ क्या होइन भाइ? आँखामा कचेरा निकाल्दैछ उता चाहिँ। टाङ्गे निक्ली त। यहाँ छ एउटा, यसको स्टेप हेर्नु होला होइन, प्यान्ट हेर्नु न यसको। ऊ ऊ।
रूप हुनेको मन भएन मन हुनेको धन, रूप हुनेको मन भएन मन हुनेको धन, बरु।